हामीले भइरहेको जनशक्ति, भइरहेको भौतिक पूर्वाधार र हामीलाई नेपाल सरकारबाट प्राप्त 570 रोपनी दुवाकोटको जग्गा, जुन अहिले यहाँ पूर्व उपकुलपति प्राध्यापक गणेश गुरुङ हुनुहुन्छ, उहाँको समयमा विभिन्न 7 ठाउँमा जग्गा हेर्दाखेरि त्यो हामीले फाइनल्ली प्राप्त गरेको थियौँ। त्यसको गुरु योजना बनिसकेको छ। सम्माननीय प्रधानमन्त्री एवं कुलपतिज्यूबाट त्यो गुरु योजनालाई भर्खरै पनि अगाडि बढाउने र भरतपुर र वीर अस्पतालमा एमबिबिएसका कार्यक्रमलाई ल्याउने प्राथमिकता साथ अगाडि बढाउने वचन पनि दिइसक्नु भएको छ। हामी आशावादी छौँ, आउँदा दिनमा हामीले राखेका योजनाहरू अगाडि बढेर जानेछन् र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा मात्र नभएर देशभरिका सबै अस्पताल जुन 300 बेडभन्दा माथिका छन् त्यहाँ विस्तार हुनेछ र अध्ययन अध्यापनको अवसरका साथै सेवालाई चुस्त दुरुस्त गरेर आम नागरिकको स्वास्थ्य सेवालाई हामी प्राथमिकताका साथ दिन सक्नेछौँ भन्ने मैले विश्वास व्यक्त गर्दछु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका 22औं स्थापना दिवसको अवसरमा पाल्नुभएका सम्माननीय प्रधानमन्त्री एवं प्रतिष्ठानका कुलपति श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशेष अतिथि राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राध्यापक डाक्टर शिवराज अधिकारीज्यू, स्वास्थ्य मन्त्रालयका श्रीमान सचिव मधुसूदन बुर्लाकोटीज्यू, ड्यासमा आसीन पूर्व उपकुलपतिज्यूहरू, यस सभामा उपस्थित चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका कार्यकारी परिषदका पदाधिकारीज्यूहरू, राष्ट्रिय सभाका सदस्यज्यूहरू, त्यस्तै विभिन्न परिषद काउन्सिलबाट पाल्नुभएका अध्यक्ष महासचिवज्यूहरू, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्य प्रतिष्ठानबाट पाल्नुभएका उपकुलपति डिनहरू, डिनज्यूहरू, भरतपुर अस्पताल विकास समितिका अध्यक्षज्यू, माननीय उपप्रधान एवं स्वास्थ्य मन्त्रीका स्वकीय सहसचिवज्यू, विभिन्न अस्पतालबाट आउनुभएका अस्पताल निर्देशकज्यूहरू, नर्सिङ निर्देशकज्यूहरू, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू, अस्पतालका विभागीय प्रमुख, फ्याकल्टी, कोअर्डिनेटर, सम्पूर्ण प्रशासन, लेखा तथा अन्य सम्पूर्ण कर्मचारीज्यूहरू, महिला सज्जनवृन्द तथा पत्रकार महोदय, आज हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसको यो समारोहमा उपस्थित भएका छौँ, जुन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान बेसिकल्ली तिनवटा उद्देश्य थियो स्थापना कालमा, जुन 2059 सालमा स्थापना भई 63 सालमा ऐनबाट आजसम्म सञ्चालित रहेको छ। एउटा सर्भिसको पाटो हो, दोस्रो अध्ययन अध्यापनको पाटो हो भने रिसर्चको पाटो, यो तिनैवटामा हामीले काम गर्दै आइरहेका छौँ। यसको स्थापनाका लागि यहाँ कतिजना मैले अग्रज चिकित्सकज्यूहरू देखिरहेको छु, उहाँहरूले अथक प्रयास गर्नुभएको थियो। उहाँहरूको लामो प्रयासपछि स्थापना भयो। मेरा पूर्व अग्रज उपकुलपतिज्यूहरू, रेजिस्ट्रार, रेक्टरज्यू, डिनज्यू, रजिस्ट्रारज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू यहाँ हुनुहुन्छ। उहाँहरूले यो संस्थालाई विभिन्न आरोह अवरोह पार गर्दै यो 22 वर्षको टाइममा 3246जना विशिष्टीकृत जनशक्ति उत्पादन गरेर आइसक्नु भएको छ। यो जनशक्ति नेपालमा मात्रै होइन, हाम्रा छिमेकी विभिन्न विदेशी राष्ट्रबाट पनि 136जना चिकित्सकले यो शिक्षा प्राप्त गरी आआफ्नो देशमा काम गरिराख्नु भएको छ। देशको आवश्यकता, संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्न अझै धेरै जनशक्तिको आवश्यकता छ, जुन चिकित्सा शिक्षा आयोगले गरेको अध्ययन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट गरिएको आकलनमा पनि आइसकेको छ। त्यसैले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अझै धेरै तालिम, अध्ययन, अनुसन्धानको पाटोहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसैले हामीले भइरहेको जनशक्ति, भइरहेको भौतिक पूर्वाधार र हामीलाई नेपाल सरकारबाट प्राप्त 570 रोपनी दुवाकोटको जग्गा, जुन अहिले यहाँ पूर्व उपकुलपति प्राध्यापक गणेश गुरुङ हुनुहुन्छ, उहाँको समयमा विभिन्न 7 ठाउँमा जग्गा हेर्दाखेरि त्यो हामीले फाइनल्ली प्राप्त गरेको थियौँ। त्यसको गुरु योजना बनिसकेको छ। सम्माननीय प्रधानमन्त्री एवं कुलपतिज्यूबाट त्यो गुरु योजनालाई भर्खरै पनि अगाडि बढाउने र भरतपुर र वीर अस्पतालमा एमबिबिएसका कार्यक्रमलाई ल्याउने प्राथमिकता साथ अगाडि बढाउने वचन पनि दिइसक्नु भएको छ। हामी आशावादी छौँ, आउँदा दिनमा हामीले राखेका योजनाहरू अगाडि बढेर जानेछन् र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा मात्र नभएर देशभरिका सबै अस्पताल जुन 300 बेडभन्दा माथिका छन् त्यहाँ विस्तार हुनेछ र अध्ययन अध्यापनको अवसरका साथै सेवालाई चुस्त दुरुस्त गरेर आम नागरिकको स्वास्थ्य सेवालाई हामी प्राथमिकताका साथ दिन सक्नेछौँ भन्ने मैले विश्वास व्यक्त गर्दछु। अन्त्यमा आफ्नो अमूल्य समय दिई पाल्नुभएका आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं कुलपति ज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै यस 22औं स्थापना दिवसमा पाल्नुहुने सम्पूर्ण विशेष अतिथि तथा सम्पूर्ण महानुभावहरूप्रति र यस कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन भएको यहाँ अनुरोध गर्न चाहन्छु।